नमस्कार साथीहरू, मेरो नाम हो शिव र स्वागत छ तपाई सबैलाई हाम्रो युट्युब च्यानल एसियन टेक न्युजमा। त साथीहरू, आजको यस भिडियोमा म तपाईलाई तपाईको आफ्नै फोटोको स्टिकर्स कसरी बनाउने भन्ने बारे देखाउन गइरहेको छु। अहिले तपाई हेर्न सक्नुहुन्छ यो भिडियोमा स्टिकर्सहरू सेम यस्तै तरिकाको स्टिकर्स तपाई पनि बनाउन सक्नुहुन्छ तपाईको आफ्नै फोटोको स्टिकर्सहरू, र तपाईले बनाएको स्टिकर्सहरू फेसबुकमा सेयर गर्न सक्नुहुन्छ, फेसबुकको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुन्छ। त्यस्तै गरिकन यो स्टिकर्सहरू इमो, फेसबुक म्यासेन्जर, वाट्सएप कुनै पनि सोशल मिडियामा तपाई सेयर गर्न सक्नुहुन्छ। तपाईको साथीहरूसँग, तपाईको साथीहरूलाई म्यासेजमा यो स्टिकर्सहरू पठाउन सक्नुहुन्छ र तपाईले पठाएको स्टिकर्स देखेर तपाईको साथीहरू पनि अचम्म मान्छ। साथीहरू, तपाई आफ्नै फोटोको स्टिकर्स बनाएर फेसबुक म्यासेन्जर, इमो, वाट्सएप कुनै पनि सोशल मिडियामा सेयर गर्न चाहनुहुन्छ अथवा तपाईको साथीहरूलाई पठाउन चाहनुहुन्छ भने एकचोटि यो भिडियोलाई अन्त्यसम्म अवश्य नै हेर्नुहोला। भिडियो अगाडि बढाउनुभन्दा पहिला हजुरसँग मेरो एउटा सानो रिक्वेस्ट छ। यदि अझैसम्म हाम्रो युट्युब च्यानल एसियन टेक न्युजलाई सब्स्क्राइब गर्नुभएको छैन भने तल रातो कलरमा रहेको सब्स्क्राइब बटनलाई थिचेर च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् र साथसाथै आएको बेललाई पनि थिच्नुहोस्। यसो गर्नुहुन्छ भने आगामी दिनमा आउने मेरो नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन तपाईसम्म पुग्छ र तपाई यस च्यानलमा मोबाइल, कम्प्युटर र टेक्नोलोजी सम्बन्धी नयाँ नयाँ जानकारीको साथ नयाँ नयाँ भिडियोहरू हेर्न सक्नुहुन्छ। ल त साथीहरू, अब हजुरलाई मोबाइलको स्क्रिनतिर लान्छु। साथीहरू, सबभन्दा पहिला तपाईले तपाईको मोबाइलमा एउटा एप्लिकेसन इन्स्टल गर्नुपर्छ र त्यो एप्लिकेसन इन्स्टल गर्नको लागि तपाईले तपाईको मोबाइलमा भएको प्ले स्टोरलाई ओपन गर्नुहोस्। त्यसपछि माथि सर्च बारमा गएर टाइप गर्नुहोस् BOBBLE space KEYBOARD bubble keyboard भनेर टाइप गर्नुहोस् र त्यसपछि सर्च गर्नुहोस्। त्यसपछि तपाईको अगाडि यहाँ धेरै एप्लिकेसन्सहरू आउँछ, तर यहाँनिर सबभन्दा माथिको एप्लिकेसन हेर्न सक्नुहुन्छ बबल इन्डिक किबोर्ड भनेर, यसमा क्लिक गर्नुहोस्। त्यसपछि तपाई यो एप्लिकेसनको रेटिङ हेर्न चाहनुहुन्छ भने तलतिर सारेर यो एप्लिकेसनको रेटिङ तपाई यहाँनिर हेर्न सक्नुहुन्छ, 4.6 को रेटिङ छ। त्यस्तै गरिकन यो एप्लिकेसन 10 मिलियन भन्दा धेरै मान्छेले डाउनलोड गरेको छ। साथीहरू, यो एप्लिकेसन म पहिल्यैदेखि इन्स्टल गरेर राखेको छु, त्यही भएर यहाँनिर ओपन देखाएको छ। तपाईको मोबाइलमा यहाँनिर इन्स्टल देखाउँछ, यहाँबाट तपाई इन्स्टल गर्नुहोला। इन्स्टल गरिसकेपछि ओपनमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर तपाईले केही पर्मिसनहरू दिनुपर्ने हुन्छ, एक्सेप्टमा क्लिक गरेर पर्मिसन दिनुहोस्। फेरि यहाँनिर येलोमा क्लिक गर्दै जानुहोस् र यो एप्लिकेसनलाई पर्मिसन दिइसकेपछि अब यहाँ तलतिर हेर्न सक्नुहुन्छ लगइन विथ फोन नम्बर, यसमा चाहिँ क्लिक गर्नुहोस्। यहाँनिर तपाईले फोन नम्बरबाट लगइन गर्नुपर्ने हुन्छ यो एप्लिकेसनमा। अहिले तपाई जुन देशमा हुनुहुन्छ त्यो देश यहाँबाट चुज गर्नुहोला। म मलेसियामा छु, यहाँबाट म मलेसिया चुज गर्छु। देश चुज गरिसकेपछि त्यसपछि यहाँनिर तपाईले तपाईको नम्बर हाल्नुपर्ने हुन्छ। नम्बर हालिसकेपछि यहाँनिर एरोको बटन हेर्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईको मोबाइलमा एउटा कोड जान्छ 4 अङ्कको, त्यो कोड चाहिँ यहाँनिर तपाईले हाल्नुपर्ने हुन्छ। त्यो कोड हाल्नुहोला। यहाँनिर कोड हालिसकेपछि फेरि एरोमा क्लिक गरेर नेक्स्ट गर्नुहोला। त्यसपछि अब यहाँनिर साथीहरू ध्यानले हेर्नुहोला, इनेबल बबल किबोर्ड भनेर भनेको छ। यहाँनिर तपाईले बबल किबोर्ड इनेबल गर्नुपर्ने हुन्छ, त्यसको लागि यसमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईको अगाडि यहाँनिर इनेबलको अप्सन आउँछ, यहाँनिर हेर्न सक्नुहुन्छ बिचमा बबल किबोर्ड, यसमा क्लिक गरेर यसलाई इनेबल गरिदिनु होला। तपाईले यसमा क्लिक गरिसकेपछि तपाईको अगाडि इनेबलको अप्सन आउँछ, यसमा माथि हेर्न सक्नुहुन्छ इनेबल बबल किबोर्ड, यसमा क्लिक गरेर इनेबल गरिदिनु होला। त्यसपछि कन्टिन्यूमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईको अगाडि अब यस्तो इन्टरफेस खुलेर आउँछ। त्यसपछि अब यहाँनिर हेर्न सक्नुहुन्छ क्रिएट your bubble head, यसमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईको अगाडि तपाईको मोबाइलको क्यामेरा खुल्छ। तपाई यदि चाहनुहुन्छ कि तपाईको फोटो अहिले क्लिक गरेर तपाई यदि स्टिकर बनाउन चाहनुहुन्छ भने यहाँबाट तपाई फोटो खिचेर पनि बनाउन सक्नुहुन्छ। यहाँनिर तपाईको यो ग्लासमा आँखा चाहिँ मिलाएर ठ्याक्कै फोटो खिच्नुहोला। यदि तपाई पहिलेदेखि फोटो क्लिक गरेर ग्यालेरीमा राख्नु भएको छ भने यहाँ तल हेर्न सक्नुहुन्छ ग्यालेरीको अप्सन, यसमा क्लिक गरेर तपाईको ग्यालेरीमा भएको फोटोलाई पनि स्टिकर्स बनाउन सक्नुहुन्छ। साथीहरू, म मेरो ग्यालेरीमा राखेको छु फोटो पहिलेदेखि खिचेर, त्यही भएर म ग्यालेरीबाट फोटो कुनै एउटा चुज गर्छु।
यहाँबाट तपाईको ग्यालरीमा भएको फोटो चुज गर्न सक्नुहुन्छ। म कुनै एउटा फोटो यहाँबाट चुज गर्छु। यो फोटो जस्तै म चुज गरेको छु तपाईहरूलाई देखाउनको लागि। साथीहरू, लोडिङ हुन एकछिन टाइम लाग्छ। त्यसपछि अब यहाँनिर सेलेक्ट your face only भन्छ। त साथीहरू, तपाईको फेसलाई मात्रै यहाँ यो भिडियोमा देखाए अनुसार फेसलाई मात्रै तपाई सेलेक्ट गर्नुहोला। त्यसपछि सेलेक्ट गरिसकेपछि अब यहाँनिर माथि हेर्न सक्नुहुन्छ चुज वान फेस, त्यसको दायाँतर्फ एरोको बटन, यसमा एरोमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईको अगाडि यस्तो इन्टरफेस आउँछ। यदि तपाई मेल हुनुहुन्छ भने मेल चुज गर्नुहोला, फिमेल हुनुहुन्छ भने फिमेल चुज गर्नुहोला। म मेल चुज गर्छु। त्यसपछि लोडिङ हुन्छ। लोडिङ भइसकेपछि तपाईको अगाडि यस्तो इन्टरफेस खुलेर आउँछ। अब यहाँनिर तपाईको फेसमा यदि कतै कुनै भाग बढेछ भने, यदि फाल्तु भएको छ भने त्यो तपाई यहाँनिर हेर्न सक्नुहुन्छ। गालामा र घाँटीमा यो चाहिँ अलिकति बढेको छ, यसलाई चाहिँ एडिट गर्नुपर्ने हुन्छ। एडिट गर्नको लागि यहाँनिर इरेजरमा क्लिक गर्नुहोस् र यो इरेजरको साइज अलि ठुलो गर्नुहोस्। त्यसपछि तपाई भिडियोमा देखाएअनुसार तपाईले यसरी इरेज गर्न सक्नुहुन्छ बढेको भागलाई। राम्रोसँग साथीहरू तपाई यहाँनिर तपाईको फेसलाई इरेज गर्नुहोला। म यहाँनिर तपाईलाई देखाउनको लागि त्यति राम्रोसँग गरेको छैन। यहाँबाट तपाई कुनै त्यस्तै यदि तपाईले फेसमा यदि अझै हाइलाइट गर्न चाहनुहुन्छ भने फेसमा क्लिक गरेर फेसलाई पनि यसरी कम धेरै यसो हाइलाइट पनि कम धेरै गर्न सक्नुहुन्छ। त्यस्तै गरिकन यदि तपाई हेयरलाई यदि के तपाईको बाललाई अझै कालो र सेतो बनाउन चाहनुहुन्छ भने हेयरमा क्लिक गरेर पनि तपाई बाललाई पनि मिलाउन सक्नुहुन्छ। त्यसपछि अब यहाँनिर माथि हेर्न सक्नुहुन्छ दायाँतर्फ एरो, यसमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईको अगाडि यस्तो इन्टरफेस खुलेर आउँछ। त साथीहरू, अब यहाँनिर माथि हेडमा क्लिक गरेर अब यहाँनिर तपाई हेर्न सक्नुहुन्छ मैले एडिट गरेको फोटो यहाँनिर आइसकेको छ। त साथीहरू, यदि तपाई अरू थप फोटो यहाँनिर एड गर्न चाहनुहुन्छ भने यहाँनिर क्यामेराको आइकन हेर्न सक्नुहुन्छ, त्यसमा क्लिक गरेर थप फोटो पनि तपाई यहाँनिर एड गर्न सक्नुहुन्छ। अब स्टिकर्स बनाउनका लागि यहाँनिर माथि हेर्न सक्नुहुन्छ स्टिकर्स, यसमा क्लिक गर्नुहोस्। त्यसपछि तपाई यहाँ दायाँ बायाँतर्फ सारेर स्टिकर्सहरू हेर्न सक्नुहुन्छ। तपाईको अगाडि अटोमेटिक यस्तो स्टिकर्सहरू बनेर आउँछ। तपाई यो स्टिकर्सहरूलाई ठुलो बनाएर पनि यसरी हेर्न सक्नुहुन्छ। साथीहरू, यहाँनिर धेरै राम्रा राम्रा स्टिकर्सहरू तपाई बनाउन सक्नुहुन्छ र थप स्टिकर्स अझै तपाईलाई थप स्टिकर्स बनाउनका लागि अब यहाँनिर माथि हेर्न सक्नुहुन्छ स्टोरको अप्सन, यसमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईको अगाडि यहाँनिर थुप्रै स्टिकर्सहरू आउँछ। तपाईलाई जुन स्टिकर्स मन लाग्छ, जुन स्टिकर्स तपाईलाई मनपर्छ त्यो स्टिकर्सहरू यहाँबाट तपाईले डाउनलोड गर्नुपर्छ। र सिम्पल तपाईले डाउनलोडमा तपाईको एरोको हेर्न सक्नुहुन्छ, डाउनलोड जस्तो एरो देखाएको, त्यसमा क्लिक गर्नुहुन्छ भने कुनै पनि स्टिकर्समा क्लिक गर्नुहुन्छ भने त्यो स्टिकर्स यसरी डाउनलोड हुन थाल्छ। डाउनलोड भइसकेपछि तपाई ब्याक गरेर पनि हेर्न सक्नुहुन्छ तपाईको स्टिकर्स कस्तो देखिएको छ। त साथीहरू, यस्तै तरिकाले तपाई कुनै पनि स्टिकर्स यहाँनिर डाउनलोड गर्न सक्नुहुन्छ। स्टिकर्सहरू डाउनलोड गरिसकेपछि ब्याकमा क्लिक गर्नुहोस् र यहाँबाट अब तपाई हेर्न सक्नुहुन्छ तपाईले बनाएको, तपाईले डाउनलोड गरेको स्टिकर्सहरू तपाईको फेसमा यस्तो तरिकाको देखिन्छ। हेर्न सक्नुहुन्छ कति दामी र कति राम्रो देखिएको छ यो स्टिकर्सहरू। त्यस्तै गरिकन यदि तपाई GIF stickers बनाउन चाहनुहुन्छ, जस्तै चल्ने खाले, जस्तै हल्लिने खाले तपाई स्टिकर्स बनाउन चाहनुहुन्छ भने यहाँ माथि हेर्न सक्नुहुन्छ GIF को अप्सन, यसमा क्लिक गर्नुहोस्। त्यसपछि अब यहाँनिर सेम तरिकाले तपाईलाई थुप्रै स्टिकर्सहरू यहाँनिर पाउनुहुन्छ, GIF photo चल्ने खाले स्टिकर्सहरू। त साथीहरू, तपाईलाई जुन स्टिकर्सहरू मनपर्छ त्यो स्टिकर्सहरू अघिको जस्तै तपाई यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ फ्रीमा। त यो स्टिकर्सहरू तपाईले डाउनलोड गरिसकेपछि यहाँनिर हेर्न सक्नुहुन्छ तपाईको स्टिकर्सहरुमा यस्तो देखिन्छ, तपाईको फेस हेर्न सक्नुहुन्छ कति दामी र कति फनी देखिएको छ यो स्टिकर्सहरु। त साथीहरु, यो स्टिकर्समा लेखेको यो वर्डहरु छ त्यो पनि तपाई चेन्ज गर्न सक्नुहुन्छ। जस्तै यदि यो वर्ड तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ लेखेको, त्यो चेन्ज गर्नु छ भने तल यहाँनिर हेर्न सक्नुहुन्छ ट्याप टु your messenger. यसमा तपाई कुनै पनि तपाईको नाम अथवा जे पनि तपाईले लेख्न मन लाग्छ भने यहाँबाट लेखेर तपाई चेन्ज गर्न सक्नुहुन्छ। त्यस्तै गरिकन फेरि यदि तपाईले चेन्ज गर्न मन छ भने तपाई यहाँबाट ट्याप टु म्यासेज हेयरमा क्लिक गरेर फेरि तपाई कुनै पनि नाम जे तपाईलाई मन लाग्छ त्यो यहाँबाट तपाई लेख्न सक्नुहुन्छ। यस्तै तरिकाले तपाई पनि यहाँनिर फनी र राम्रा राम्रा आकर्षक स्टिकर्सहरू तपाईको आफ्नै फोटोको स्टिकर्सहरू बनाउन सक्नुहुन्छ। त साथीहरू, अब म हजुरलाई यो स्टिकर्स फेसबुकको कमेन्ट बक्समा कसरी सेयर गर्ने अथवा कमेन्ट गर्ने अथवा कुनै पनि सोसल मिडिया जस्तै इमो, वाट्सएप, म्यासेन्जर अथवा कुनै पनि सोसल मिडियामा कसरी साथीहरूलाई पठाउने बारे जानकारी दिन गइरहेको छु। जस्तै फेसबुकको कमेन्ट बक्समा यदि तपाई कमेन्ट गर्न चाहनुहुन्छ भने तपाईको साथीलाई यो हेर्न सक्नुहुन्छ। जस्तै यो म कमेन्ट बक्स फेसबुकको कमेन्टमा मैले बनाएको स्टिकर कमेन्ट गर्न चाहन्छु भने यहाँनिर ध्यानले हेर्नुहोला, यहाँनिर किबोर्डमा यहाँनिर स्टिकरको अप्सन पाउनुहुन्छ र अर्को GIF को अप्सन, दुईटा अप्सन यहाँनिर तपाई पाउनुहुन्छ। जस्तै स्टिकरमा क्लिक गर्नुहुन्छ भने यहाँनिर तपाईले बनाएको जति स्टिकर्सहरू हुन्छ सबै यहाँनिर सो गर्छ। जस्तै तपाई कुनै एउटा स्टिकर्स यहाँनिर तपाई पोस्ट गर्न चाहनुहुन्छ भने स्टिकर्समा क्लिक गर्नुहोस्। त्यसपछि यो स्टिकर्स तपाईको ग्यालेरीमा सेभ हुन्छ। अब यहाँनिरबाट तपाईले ग्यालेरीमा हेर्न सक्नुहुन्छ, यसमा क्लिक गरेर डाउन गरेर यो स्टिकर सेयर गर्न सक्नुहुन्छ। सेम यस्तै तरिकाले GIF stickers पनि तपाई सेयर गर्न सक्नुहुन्छ। त साथीहरू, तपाई यो स्टिकर्स मान्नु कि इमोमा पठाउन चाहनुहुन्छ, तपाईको साथीलाई यदि पठाउन चाहनुहुन्छ भने सेम यही तरिकाले यहाँ स्टिकरको अप्सन पाउनुहुन्छ, त्यसमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईको अगाडि यहाँनिर सबै स्टिकर्सहरू आउँछ। यहाँनिर तपाईलाई सेभ गर्नु पर्दैन, सिम्पली तपाई कुनै पनि स्टिकर्समा यसरी औँलाले ट्याप गर्नुहोस्, त्यो स्टिकर्स तपाईको साथीलाई डाइरेक्टै जान्छ। यहाँनिर तपाईले सेभ गर्नु पर्दैन, यो एकदम सिम्पल छ। त साथीहरू, सेम यस्तै तरिकाले यदि तपाई कुनै पनि फेसबुकको म्यासेन्जरमा, वाट्सएपको म्यासेन्जरमा, कुनै पनि सोसल मिडियामा तपाई यस्तै तरिकाले यो स्टिकर्सहरू तपाईको साथीलाई पठाउन सक्नुहुन्छ। साथीहरू, यो एप्लिकेसनको डाउनलोड लिङ्क म तल डिस्क्रिप्सनमा पनि दिएछु, त्यहाँबाट डाइरेक्ट तपाई यो एप्लिकेसन इन्स्टल गर्न सक्नुहुन्छ तपाईको मोबाइलमा। म आशा गर्छु कि यो भिडियो हजुरलाई मन पर्यो होला। त साथीहरू, यो भिडियोलाई लाइक गरिदिनुहोस्, सेयर गर्नुहोस् र तपाईलाई यो भिडियो कस्तो लाग्यो हजुरको प्रतिक्रियाहरू तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। र साथीहरू, हाम्रो च्यानल एसएन टेक न्युजलाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुहोला है त। ल त साथीहरू, आजलाई यति नै। म फेरि पनि आउँछु नयाँ जानकारीको साथ नयाँ भिडियो लिएर। तबसम्मलाई बिदा चाहन्छु। हस् साथीहरू, टेक केयर एन्ड जय नेपाल।